Come here, come here. Come here, ma'am.
Where are you from?
Nepal.
Nepal?
Yes, Taman.
तिमीलाई इङ्ग्लिस बोल्नै आउँदैन। Okay, thank you. बोलियो, फरेनरसँग पनि बोलियो। हेलो गाइज, जय नेपाल, नमस्कार। म चाहिँ आज एउटा भ्लग बनाइरहेको छु। थाहा छ नि तिमीहरूलाई, टाइटल हेरेर थाहा हुन्छ भ्लग हो कि के हो भनेर, मैले भन्नै पर्दैन। आज चाहिँ त्यही हो साथीहरू, म चाहिँ अलि विशेष भ्लग भन्छु नि यसलाई, किनभने म 5 दिनको लागि सुदूरपश्चिम छोडेर कतै बाहिर गइरहेको। यो सुदूरपश्चिमबाट टाढा, सयौँ कोस टाढा, त्यही भएर यो अलि विशेष भ्लग बन्ने छ। त्यही हो, अब विशेष भन्नुपर्दा I'm going, त्यो अलि डिस्टर्बिङ भयो। त्यही हो, अब पार्टनर साथीहरूसँग जाँदाखेरि अलिक डिस्टर्ब भइहाल्छ। ठिकै छ, त्यो केही फरक पर्दैन। तिमीहरूले हेरिराख्ने त हो, के फरक पर्ने हो र? म के भनिरहेको थिएँ भन्दाखेरिमा म पोखरा गइरहेको छु है, पोखरा गइरहेको छु म। अब पोखरा गइरहेको छु, अनि लुम्बिनी गइरहेको छु, अरू पनि धेरै छन् उतातिर साथीहरू छन्, अनि धेरै छन्। हाम्रो कैलाश मित्र अगाडि छन्। कैलाश मित्र नगयो भने त यहाँ रिसाइहाल्छन् मान्छेहरू। कैलाश मित्र नमस्कार। नमस्कार भन, नमस्कार भन।
हेलो हेलो, नमस्कार।
कैलाश मित्र पनि देखिए हाम्रो भ्लगमा। बाँकीहरू चाहिँ उता पछाडि छन्। हामी चाहिँ अहिले अत्तरिया पुग्यौँ। अनि यो भिडियो, यो भ्लगको स्पोन्सर चाहिँ हाम्रो भास्कर मित्र। किनभने उहाँकै मोबाइलदेखि यो भिडियो भइरहेछ, मेरो मोबाइल स्विच अफ भएर सुत्या छ। बाँकी अब
हाम्रो मित्र एकदमै यो साहित्यतिर एकदमै अरे यो पनि साहित्य हो मित्र, एक प्रकारको साहित्यभित्र अब बढी संलग्न हुन रुचि रहेको कारणले अब मित्रलाई अब मोबाइल दिनु सानै कुरा हो, एउटा मोबाइल भएको चिजै दिएको हो।
साहित्य होइन, भिडियोग्राफी साहित्य हो। एकदम एकदमै मित्र, एकदम साथ सपोर्ट पनि दिनु पर्यो होइन मित्र।
हजुर, त्यो त सधैँ दिएकै छ।
अनि हामी चाहिँ अहिले अत्तरिया पुग्यौँ।
हजुर,
अब चिसो पानीमा त्यो हामीले अत्यन्त जरुरी काम गर्नुपर्ने छ।
त्यो पनि एकदमै जरुरी काम हो,
चिसो पानीमा गर्नेछौँ हामी, त्यो चाहिँ एकदमै लाभदायक हुन्छ।
त्यो स्वास्थ्यको लागि
त्यो चाहिँ हामी भिडियोमा देखाउन सक्दैनौँ।
देखाउनु मित्र।
शङ्करपुर पुग्न अझै पनि 2 मिनट बाँकी छ। हामी एउटा विशेष कामले बसबाट झऱ्यौँ। Hello guys, good morning. Day 2 मात्रै हो, सुतेको चाहिँ छैन। आज दोस्रो दिनको 2 हो कि 2:30 बजिसक्यो, तर सुतेको छैन। रूपन्देही पुगेका छौँ हामी। यहाँ चिया खानलाई हामी कतै रोकिएका छौँ। अब चिया खाने हो, अनि अझ हिँड्ने हो।
एसिया त्यस्तै हो अब।
भोलि पोखरामा हामी भेट्छौँ तपाईँलाई है त। साथीहरू, हामीले सबै गऱ्यौँ, खाना खायौँ पोखरामा, नेपाल टेलिकम पनि घुम्यौँ, अरू पनि धेरै ठाउँ घुमेनौँ, कहीँ घुमेका छैनौँ मैले। अब हामी फेवा लेक जान लाग्छौँ, लेक साइड फेवा लेक जान लाग्छौँ घुम्नलाई। अब कस्तो छ फेवा लेक? फेवा लेक, फेवाताल देखेको छैन मैले। अब हामीहरू जान लाग्छौँ। साथीहरू, हामी फेवाताल पुगिसकेका छौँ। मैले त टाढाबाट देखिसकेको छु। अब तपाईँहरूलाई देखाउने पालो मेरो आएको छ। हेर्न चाहनुहुन्छ? ओके, उता छ, उता सरोज। ए, यसमा भित्रै जानु मिल्ने रहेछ त। टिकट हो, टिकट काटेर को जान्छ? सो गाइज, हेरियो फेवाताल पनि हेरियो, धेरै नै हावा चल्यो यहाँ चाहिँ, अब पुरै धक्का दिन लाग्छ पछाडिदेखि हावाले। त्यही भएर अब चाहिँ हामी रुमतिर लाग्छौँ। अलि अँध्यारो पनि भइसक्यो होइन साथीहरू सबैजना। अन्त केटाहरू के छ त? Hello guys, day 3, good morning from Pokhara. अब हामी चाहिँ अहिले 5 बज्यो होइन, 5 बजे उठिसक्यो हामी। अब अघि उठ्या हो, 4 बजे उठ्या। उठ्नु त अब बिहानै कहाँ सारङकोटको डाँडा जाने भनेर छिटो उठ्नु भनेको थियो आज सरले, त्यही भएर बिहानै उठियो। अब सर कति बेला बोलाउँछन् हामीहरूलाई, म चाहिँ यहाँ रुममा भेट गरिरहेको छौँ होइन। अब त्यही हो, सरले अब तल बोलाएपछि गइन्छ। अनि सारङकोटको डाँडामा के हुन्छ होला त्यहाँ, अब लाइभ सनसेट हेरिन्छ होला आज मलाई लागेसम्म। अनि त्यहीँदेखि केबल कार चढिन्छ, सबै कुरा हुन्छ त्यहाँ, म देखाउँदै गर्नेछु। आजको दिन चाहिँ पोखरा घुमिन्छ। फाइनली केबल कारमा बसी भास्कर उता रहिहाल्यो।
यसको
We are missing you Bhaskar.
फर्स्टमा मनोकामना त डर लागेको थियो।
उता भेटौँ न हामी माथि, कस्तो अँध्यारो आयो यार।
यता पनि यस्तै म पनि
फाइनली केबल कारमा।
केटा हो, केटाहरू जहिले चार्छ भने लास्टमा यहीँनिर हो क्या, जोइननिर हो क्या,
त्यो चर्का घुमे जस्तो लाग्यो यार मलाई त अहिले।
जोइननिर।
हामी पनि केबल कारमा बसियो।
ल बनाइदिए। फोटो गर्नु न।
म्याटेज नि केबल कारमा बसी म्याटेज नि।
यहाँ सबैले देख्ला ग्रुप फोटो भिडियो बनाउने के बनाउने?
ग्रुप फोटो हान्नु नि हाम्रो एउटा
यति साइडदेखि
पोखराको माथिदेखि उडिरहेको छौँ।
हो, यस्तै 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 गरेर भिडियो।
धेरै लामो रहेछ। त्यहाँदेखि त अब यहीँनिर हो यार, अहिले उत्रिनु पर्ने हो भन्ने धन्न रहेछ।
धन्न रहेछ,
यहाँ चाहिँ स्लो चल्ने रहेछ कि, मजाले बिन्दास जाने रहेछ।
हाम्रोपट्टि खिचिदिने नि।
त्यहाँदेखि चाहिँ एकदम स्पिडमा आइरहेको थियो, त्यही भएर एकैछिनमा पुगिन्छ, के मजा होला सोचिरहेको थिएँ।
जति सेल्फी हान्छु
तर यहाँ चाहिँ
पाँचजनाको फोटो खिच्छु यसलाई म बनाउँछु भ्लग।
पोखरादेखि
Hello guys, so we are today in Pokhara Annapurna cable car.
A Annapurna cable car है यार।
So we are from Gardner Groups होइन, लास्टमा गार्डनर ग्रुप्सहरू यहाँ केटाहरू।
आहा, फेवाताल। उ त्यो पहाडको ठ्याक्कै यतापट्टि त्यो फेवाताल हो।
हामी चाहिँ माथि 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 हावामा उडिरहेको छौँ गाइस, पखेटा छैन तैपनि।
देखा नि त्यो रिभर। केबल कार।
किन डराउँछौ यार? डराउने रहेछ यो मान्छे।
यताबाट फेवा लेक।
हल्का हल्का डर लाग्यो यार। मलाई लागिरहेको यहाँ डर।
ओके, यहाँको रोड पनि चिल्लो चाप्रो हेर्न, यस्तो चिल्लो रोड छ
आहा,
यति मान्छे म यार।
होला, वडा कार्यालय सिकुडाल भयो।
मनोकामनाको ठुलो छ यो ठुलो छ।
मनोकामनाको लामो भने सुनेको छ।
जस्तो लाग्छ।
धेर फेवाले कुरा यति सुकाइदिएको थियो यार। यहाँ बस्ती बनाएको
त्यो आयो।
अर्को ऊ गयो।
राम्रो
भिडियो टाइम स्ल्याप बनाउनुपर्छ भिडियो।
केबल कारको एक्सपिरियन्स, टाउको दुखिरहेछ, आँखा झ्याप भइरहेछ होइन,
चस्मा खोल्दा कहाँ जस्तो थाहा होला यार। चस्मा खोल्नु भन्नु।
नै भइरहेछ, फिल भइरहेछ यार।
फिल भइरहेछ, हाई हाई हुँदैछ, उड्दैछ,
अनि यति हाईमा गइसक्यो अनि कानमा पनि के पो कुलुलु
हाई फिल भइरहेछ।
कानमा
कानभित्र। ए यार छिटो पुगाइदियो यार दाइ यार। ओके साथीहरू, अब चाहिँ हामी सनराइज हेर्न गइरहेछौँ होइन, उता सारङकोटको डाँडैमा गएर होइन अब सनराइज हेरिन्छ। अब के रहेछ त्यो सनराइज? अब घाम त देखेरै आएको हो होइन, अब सनराइज स्पेसल के छ त्यहाँ? लाइभ सनराइज भन्यो होइन, के रहेछ यहाँ? भास्कर मित्रबाट जानकारी लिन चाहेँ मैले।
अब सनराइज देखेकै कुरा फेरि हेर्न जाँदाखेरि मलाई अलि उत्सुकता हुँदैछ, किनभने केही नयाँ चिज हुनसक्छ नदेखेको, नत्र सूर्योदय भनेको सनराइज त हामीले सधैँ देखेकै कुरा हो।
ए हुन्छ हो नि, देखेकै कुरा हो, तर यहाँ अगाडि लाइभ पनि थपिरहेको छ नि त, लाइभ सनराइज, लाइभ सनराइज भनेर भनेको छ।
ए लाइभ छ,
अब लाइभ भन्ने बित्तिकै कस्तो होला भनेर एउटा एक्साइटमेन्ट भन्ने कुरा अलगै छ क्या मेरो मनभित्र होइन।
प्रत्यक्ष हेर्ने।
अब कस्तो होला त यार त्यो, अब त्यो सुर्र त्यो माथि आउनु लाग्यो सन देखिने पो हो कि भनेर म कन्फ्युजनमा छु।
म त अनुमान पनि गर्न सक्दिनँ हामी के हेर्न जाँदैछौँ।
अब त्यो त अब हामीले त्यहाँ पुगेर मात्रै देख्नेछौँ होइन। अब त्यही हो, जति बेला म देख्छु त्यति बेला भिडियो बनाइहाल्छु, भिडियोमा तपाईँहरूले पनि देखिहाल्नुहुन्छ। त्यतिन्जेल अब हामी गइरहेछौँ, माथि डाँडाबाट जानुपर्छ।
ठिकै छ। अहिलेसम्म घाम लागेको छैन, घाम लागेपछि देखाउँछु। तर यहाँ चाहिँ एकदमै दामी भ्यू देख्न पाइयो।
अब
यति ठुलो सहर छ यहाँ,
आँखाले देखे जस्तो क्यामेरामा त देखाउन सम्भव हुँदैन।
हुँदैन, त्यही पनि देखिन लाग्छ, फरक पर्दैन।
अरे
धेरै ठुलो सहर हो। उता हेलिकप्टर गइरहेछ,
फुल जुममा खिच त।
हेलिकप्टर।
हेलिकप्टर प्लेन हो, टायर हो।
अनि के हो त? हामी फर्कियौँ गाइज होइन। अब आज मौसमले साथ दिएन, त्यही भएर होला सायद सनसेट नै आएन। करिब 1 घन्टा हामी यहाँ बस्यौँ। सनसेट होइन, सरी सनराइज। अब यहाँ तल ढल्किन लाग्यो हुनाले अब यहाँ बोल्ने बेला पनि सनसेट आयो, माथि आउने बेला चाहिँ सनराइज भइरहेको थियो। अब यहाँ तल जाने बेला चाहिँ सनसेट आयो। अब के भन्ने यार, होइन, साहित्य बिग्रियो मेरो।
साहित्य
त्यही हो, जे भए पनि मैले भन्न खोजेको कुरा त्यही हो। हामीले त्यो सनराइज हेर्ने भनेर जुन आएका थियौँ त्यो हेर्न पाएनौँ। करिब 1-1.5 घन्टा यहाँ उभिएर पनि हेर्न पाएनौँ। अब जाने, अब फिर्ता जाने, केबल कारमा बस्ने, अब कहाँ गइन्छ अब हेर्दै रहनुहोस् है त। चाहिँ जान लागेको, अब फिर्ता जान लागेको। सनराइज हेर्छौँ भने हेर्नै पाएन। अब यो के हो, यो किनेर लगियो, ठिकै छ। अब के हो के हो, ठिकै छ। अब ढुङ्गामा चढियो गाई।
दाइ डाइभ साइभ गर्न मिल्दैन, डाइभ गर्न मिल्दैन किन?
कैलाश के छ? के
पुलिसले नै अस्ति दाइहरूले यार गरेको छ त, डाइभ हानेर भिडियो बनाएको त यार।
गइसही त छैन, गइसही त छैन यो भित्र। माछा त छ होला होइन? माछा मार्न मिल्छ कि नै? लाइसेन्स?
दोस्त माछा मार्न स्विमिङको लाइसेन्स चाहिन्छ?
ए नै नै, माछा मार्न लाइसेन्स चाहिन्छ अरे। ए त्यसो भए कर तिरिराख्नु पऱ्यो, माछा मारिराख्नु पऱ्यो होइन,
माछा बेचिराख्नु पर्यो।
माछा बेचिराख्नु पऱ्यो।
कति फिट होला दाइ गहिरो?
100 फिटभन्दा बढी छ अरे।
तर पौडी खेल्न आउनु त सकिन्छ र।
ताल भास्कर ताल रमाइलो भइरहेछ यहाँ।
कसलाई बताउने त?
चलाउनु, मलाई चलाउनै आउनु न त चलाइदिन्थेँ म पनि। उता बुद्ध स्तूपा छ,
त्यहाँ लगेन
त्यहाँ लग्नु पऱ्यो यार हामीलाई। यहाँ
सही रहेछ भिडियो, सही रहेछ।
उभिने त मिल्दैन होइन? ए ठिक छ, रिस्क नलिउँ होइन,
हामी केही हुँदैन,
बस भने
एकछिन एकछिन।
बस्दिउँ। झन्डै खस्यो यार। म पानी खेलाउँछु अब। आहा, चिसो पानी रहेछ। कति खेलाउँछु हो ल उता हामी पनि पालै पालो फोटो खिचाउँ है दोस्त।
ए खानु पर्यो दाइ।
ओटे खानु पऱ्यो।
पुग्नु पर्यो।
हामी धनगढीबाट
नाम सुन्नु भएको
टुवेल्भमा।
पोखरामा शिवम गण्डा भेटिएको छ।
हजुर
नै अहिले पढिराखेको।
अहिले पढिरह हो
पोखरामा शिवम स्याप भेटिएको छ। ऊ अगाडि चस्मावाला, अहिले चस्मा लगाएको छ स्यापले।
मोबाइल त यस्तो
दाइ। यो के हो दाइ यो? ए
मोबाइल धुनु परेन, फोहोर भएको
ल, यहाँ माछा पालन पनि छ फेवातालमा।
रहेछ।
क्यामेरा अन गरेर तल पानीमा हाल्नु खै।
दोस्त पाउ खालि मोबाइल हातबाट छुट्छ, दोस्त नगर त्यस्तो।
अनि
हाम्रो बोट अब यता ल्यान्डिङ भइरहेछ।
दाइ यो यतै राखौँ नि।
चलाउन दोस्त यार।
यता के मन्दिर छ यार? के मन्दिर हो यहाँ? तालबराही मन्दिर रहेछ यहाँ। ठिक छ।
लौ अब हामी
नै तालबराही मन्दिरमा पुगियो। जुत्ता त खोल्नु पर्दैन होला यहाँ, ठिकै छ। उता गएर पो खोल्नु पऱ्यो। हरे राम हरे राम। धेरै ठुलो एरिया रहेछ नि यहाँ फेवातालको त।
कति रुपियाँ किने दोस्त थियो? 350। अगरबत्ती यो किन न? अब पूजा गरौँ मित्र, पूजा आजा त गर्नु पऱ्यो मित्र, यति यति चढाएर।
अरे फोटो पनि सँगै।
जय हो।
तालबाराही माता की जय, खेल्ने भक्तजन की जय, गाउने भक्तजन की जय।
अब फेवातालमा बोटिङ भइरहेछ होइन, एकदमै रमाइलो बितिरहेछ समय होइन। यता कैलाश छ, कैलाशलाई पनि देखाइदियो। अनि यता यो ताल बराही होइन, ताल बराही हो नि दाइ, देखाइदियो त्यसो ताल बराही। ताल बराही मन्दिर हाम्रो फेवातालको एकदम बिचमा रहेछ होइन। यति राम्रो सुन्दर छ यो होइन, ट्याक्क वरिपरि फेवाताल छ होइन, बिचमा यति सुन्दर मन्दिर छ क्या होइन। राम्रो छ नि ठाउँ यहाँ। टुरिस्टहरू पनि देखियो धेरै, विदेशी टुरिस्टहरूसँग कुरा गर्ने भने हो, अब अलि संयोग नमिलेर त्यहाँ कुरा गर्न मिलेन होइन। तर एकदमै रमाइलो भइरहेछ फेवाताल, धेरै लामो छ यार यो, उतासम्म छ होइन। हामीले उता सारङकोटको डाँडा ऊ त्यो हेर, त्यो टुप्पोमा त्यो जुन यो डाँडो देखिरहेको छ, त्यहाँ केबल कार चढेर अहिले भर्खरै आयौँ हामी। त्यो डाँडादेखि यो पुरा पोखरा प्लस यो फेवाताल राम्रोसँग क्लियर देखिरहेको थियो होइन। अब चाहिँ हामी कहाँ जान्छौँ भन्ने कुरा हामीलाई पनि थाहा छैन।
अब
उतातिर एकचोटि देखाइदेऊ बुद्ध स्टुपा,
त्यहाँनिर ए त्यहाँ पनि एकचोटि जुम इन जुम आउट।
अलिकति तल तल गयो सलक्क भ्लगमा आउनु। ओके, हामीहरू चाहिँ अब बोटिङ गरेर आइयो होइन, होइन।
आयो आयो, एकदम मजा आयो बोटिङ गर्ने बेला।
अब हामी होटलतिर जाँदैछौँ, भोक लागिसक्यो धेरै। अब के खानु पर्यो, पाक्या भए खानु पर्यो। अब जे हुन्छ, अब आज तेस्रो दिनमै छौँ हामीहरू होइन।
पाकेकै छ होला सायद।
अब आज बेलुका हिँडिन्छ होला लुम्बिनीको लागि।
हो हो।
अब ठिकै छ, हामी दिइराख्नेछौँ अपडेट। कसो भास्कर मित्र?
एकदम मित्रहरू चाहिँ अहिले एकदमै यो अर्को मित्र आयो, यो मित्र चिनिँदै चिनिएन तै पनि आयो आउन त। यो मित्रको पनि आयो। अब म मित्रको भिआइपी स्टाइलमा आउँदैछ। मेरो आउनु लाग्छ भन्दैछु, भोलि गेम बस्न आएर कस्तो कुरा गर्छु।
ल साथीहरू, अब फेवाताल घुमियो, केबल कार चढियो होइन। अब जुन होटलको रुममा हामी बसेका थियौँ त्यो रुम चाहिँ हामीले छोड्नुपर्ने अवस्था आइसकेको छ। अब बाई बाई रुम। अब चाहिँ कहाँ गइन्छ, उता त्यो गुफाहरू हेरिन्छ होइन। अब चाहिँ रुमबाट निस्किन्छ, अब कहाँ गइन्छ मलाई पनि थाहा छैन, तपाईँलाई पनि थाहा छैन, हेर्दै जानुहोस्, थाहा भइहाल्छ।
एकचोटि नै भन्नुहोस्।
नवराज, नवराज हमारे बचपन का यार है, वो आजकल थोड़ा बहुत चेंज हो गया है कि पता नहीं, मुझे कुछ पता नहीं है।
हेलो गाइस,
अहिलेसम्म वो मेरो ब्लगमा देखिएन, बचपनको यार हो यार मेरो।
अब बनाए पो देखिने होला।
ठिक छ, अब लुम्बिनीमा सँगै हुनुपर्छ हामी। ल ल, रमाइलो गर। तिमी अब साइन्स पढ्ने मान्छे, साइन्सतिरको बसमा जाऊ होइन।
ल दोस्त, सबैले यसको च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर।
सब्सक्राइब आगो लगाइदिनु होला।
आहा ल
ल ल जाउँ। ऊ दाइको हामीले 300 रुपियाँ ऊ पनि किन्यौँ हामीले, सबैले हाम्रो टिम पुरैले किन्यो दाइ।
धन्यवाद है। ल भाइ, फेरि फेरि आउनु होला, पुस्तकारी छ होइन,
ल दाइ, ल तपाईँलाई पनि त्यो आउँछौँ दाइ। ल धन्यवाद दाइ। अब घर गएर खाइन्छ, अहिलेसम्म त खाएको छैन। ठिक छ। अब
ढुङ्गा देवी देवताका मूर्ति तथा आकृतिहरू तोडफोड।
चमेरो गुफा त कहाँ हो, कहाँ हो? हामी आफै घुम्न आया हौँ, हेर्न आया मान्छे। अब हेऱ्यो भने पछि भनिदिउँला। ए भ्लग हेर्ने मान्छे नतर्स्यो है कोही पनि। यहाँ के गर्नु मिल्छ सब? ए हराउला हो, ए हराउला हो, टावर आउँछ कि नै यो भित्र? कहाँसम्म? यहीँसम्म हो।
जिताइदिनु होला मलाई।
ल लास्ट यहाँसम्म रहेछ।
मन्दिर
म पनि सलाम गर्छु ल्याउ। आहा कैलाश ल।
दुईजना सँगै गर, दुईजना सँगै
टिका लाउनु।
दोस्त।
हाल्न त्यहाँ हाल्दैन।
ल यहाँदेखि हामी अब उतातिर जाउँ हामीहरू। उता पनि एउटा डाइरेक्सन उता पनि थियो यार। यहाँ पनि दुलो छ, यहाँ पनि जाउँ। यहाँ पनि छ यार, हेर्नु न। यहाँ यार कहीँ बाघ होला। अब हामी यता अर्को ठाउँतिर आए। ठिकै छ। फाइनली निक्लियो केटा हो। बापरे, यस्तो यस्तो ठाउँदेखि आएँ म। हेर्नुहोस् मेरो सासलाई हेर्नुहोस्, तपाईँहरूलाई त सामान्य देखिरह होला यो, तर धेरै गाह्रो छ। विन्ध्यवासिनी मन्दिर जाने बाटो।
यो निकालिदियो चोरिने सम्भावना बढी छ।
केही फरक पर्दैन। म दानपेटिका यतातिर हो यहाँ। कृपया जुत्ता चप्पल अनिवार्य रूपमा यहाँ र्याकमा राख्नु होला भन्यो। हुन्छ हुन्छ, जानकारीको लागि।
अब हामी यो एउटा मन्दिरमा आइसकेको छौँ। मन्दिरमा अब हाम्रा
ल अब
पानी पर्न लाग्यो। दर्शन।
चर्च पनि यहाँ रहेछ। ठिक छ, राम्रो छ। यहाँ दर्शन गर्नलाई आउने हो, राम्रो छ ठाउँ।
माथि हेर्नु न,
भ्यू रहेछ।
भ्यू रहेछ यहाँ माथि। अब माथिदेखि कस्तो भ्यू आउँछ म त्यो पनि देखाउँछु।
एकछिन यो गइहाल्नु।
कृपया जुत्ता चप्पल बाहिर बाहिरै बाहिर रोड खोलेर आएँ म त।
एकपटकमा 20 जनाको समय 5 मिनट मात्र निक्लेको।
हुन्छ, म 2 मिनटमा फर्केर आइहाल्छु।
कति भयो हामी 20 भयो किन?
हामी 20 नै पारे 5 जना पनि छैनन् माथि। आहा, चिटिक्कै देखिने रहेछ यहाँदेखि त। आहा, ल हेर, पोखरा सहर हेर्दा लाग्ने रहर। विन्ध्यवासिनी मन्दिर घुमेर आइयो, दर्शन पनि गरियो, दक्षिणा भेटी पनि चढाइयो, टिका पनि लगाइयो होइन।
चढायो।
अब चाहिँ हामी डेभिज फल गइरहेछौँ। डेभिज फल कस्तो छ मैले पनि देखाएको छैन, तपाईँहरूले पनि देखाएको छैन। अब म त्यहीँ पुगेर तपाईँहरूलाई डेभिज फल देखाउँछु। अब पालो डेभिज फल जाने भएको छ।
Are you vlogging?
Yeah, sure. Why not? Welcome to Devi's Fall. Patale Chango. Ticket काट्नुपर्ने रहेछ यहाँ पनि। हामी गइरहेछौँ, अब पुगेका छैनौँ। कहाँ हो कहाँ हो, अब जाउँ न होइन।
आवाजमा आउँछ पानी देखिन, त्यो रहस्य त्यही हो।
त्यो ठुलो रहस्य नै हो अन्त मैले।
ओहो, खतरा रहेछ त यहाँ त। मोबाइल नखर्चोस्।
हामी माथि जान लाग्छौँ, माथि के के छ त्यो पनि देखाउनु। यहाँ चाहिँ हाम्रो अब ड्रेसहरू छन्,
एउटा मेरो लागि
हाम्रो ढाका। यो त वकिल अङ्कल र उसको बुढी हुन् यिनीहरू नै भइरहेछ हाम्रो।
एउटा केटी चाहिएको
सब्सक्राइब गरिदिनु होला भन, तिमी जस्तो राम्रो मान्छेले भन्यो भने सबले सब्सक्राइब गर्छ।
आहा,
के कति राम्रो।
बुढी भन्दा यहाँ अरे
यो लामा अङ्कल हुन्, यी लामा अङ्कल, यी लामा आन्टी लामा हुन् यिनी। यहाँ तामाङ बजाएर तामाङ बजै छन् यहाँ, तामाङ बाजे तामाङ बजे। म त सोसियल पढाए मान्छे हुँ। आहा, यहाँ चाहिँ रेसलर सुल्तान पाजी छन् यहाँ।
हनुमान होइन नि
अब यिनीहरूलाई देखेर म तर्सिएँ, म यहाँदेखि निस्किहाल्छु। यो हनुमान। हेलो साथीहरू, डे 4। आज हामी लुम्बिनीमा पुगिसकेका छौँ र हामी होटलमा करिब 2-3 घन्टाको लागि मात्रै बसेका हौँ। अब हामी एकछिनमा लुम्बिनी जानेछौँ। त्यहाँ के के छ मैले पनि देखेको छैन, तपाईँले पनि देख्नुभएको छैन। अब त्यहीँ पुगेर म तपाईँहरूलाई लुम्बिनीका दृश्यहरू देखाउनेछु। ए यो कालो किन आयो, गोरो आयो। ठिक छ, अब अरू उतातिर भेटौँला। हेलो साथीहरू, हामी चाहिँ लुम्बिनीको लागि उत्रिसकेका छौँ। यहाँ चाहिँ मास्क अनिवार्य रहेछ, अब मास्क लगाएर जानु पर्यो। यहाँ गेटदेखि भित्र गइरहेछौँ। अब
किन
हामी यहाँ पुगिसकेका छौँ। के के पो छ मलाई पनि थाहा छैन, तपाईँलाई पनि थाहा छैन, हेर्नुहोस् अब जे छ।
चेन्ज त हुन्छ, चेन्ज परिवर्तन भनेको प्रकृतिको नियम होइन।
एकदमै।
अनि आहा, यो पो हो त ठाउँ भनेको।
आहा,
हामी कहाँ हिजोदेखि पोखरामा थियौँ यार।
नेपालकै सबभन्दा ठुलो घन्टी।
हो आहा, अहिले हामी त सबलाई फ्री अन्त। अब यहाँ जहाँ पनि
यहाँ धेरै राम्रो ताल छ, हेर्नुहोस् कति राम्रो ताल छ, चिटिक्क परेको ताल छ। धेरै लामो यार, के हो यो ताल त होइन। ओहो, ऊ त्यहाँ छ हेर। ओ भाइ, यहाँ देखिन नसकिने। ऊ त्यहाँ मन्दिर छ, त्यहाँ हामी बादमा देखेंगे।
होला
यताको हेरौँ त्यति बेला। यहाँ पनि राम्रो राम्रो छ।
जाने कहाँबाट हामी
डुङ्गा फ्री सर्भिस अरे, पैदल यात्रीहरू मात्र, बाइक साइकल लगाउन नमिल्ने रहेछ।
जान पाउनु
वीरेन्द्र दोस्त, कहाँ पुग्यौ तिमी?
लुम्बिनीमा छौँ केटा हो फाइनल्ली।
फाइनली तिमी कहाँ छौ?
हामी फाइनली लुम्बिनीमा छौँ।
या त्यो त हो, त्यही त हो,
नै त्यही
ठिकै हो। त्यो के रहेछ त्यहीँ गएर थाहा हुन्छ।
चेन्ज त हुने हो त्यो।
ओ वाउ, what nice.
के हो त्यो प्लाज्मा टिभी हो?
थाहा छैन मलाई, त्यहीँ पुगेर थाहा हुन्छ।
आहा,
हेलो,
यो देखाउनु, यो देखाएन।
के रहेछ? बौद्ध
नै यो Buddha plus Prithvinarayan Shah mix भनौँ
combination of Prithvinarayan Shah and Buddha.
प्रक्रियाबाट बनेको।
Lumbini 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 Lumbini. ए राति यसमा ऊ हुन्छ होला, भित्र यस्तो बल्ब लागेको हुन्छ अनि उज्यालो हुन्छ। यसमा लुम्बिनी लेखेको छ, देखियो होला नि।
अब
अझ यहाँदेखि तल गएर उता अब। ल साथी भाइ बहिनीहरू, हामी लुम्बिनीदेखि पनि हिँड्यौँ। अब के भनौँ, अब कहाँ जाने हो के जाने हो मलाई पनि थाहा छैन, तपाईँहरूलाई पनि थाहा छैन। म अघिदेखि त्यही भनिरहेको छु यार, पुरा भिडियो हेऱ्यो होइन, मलाई पनि थाहा छैन कि अब कहाँपछि कहाँ घुम्ने हो भनेर। अब चाहिँ ठिक छ, जहाँ लग्छन् सर अब देखाउँदै गर्नेछु है म। यहाँ क्यामेरा एलो छैन तर म भिडियो बनाइरहेको छु। अघि हामीले त्यहाँ हेरेको चाहिँ त्यो हाम्रो बुद्ध जन्मेको ठाउँ रहेछ। अब चाहिँ हामी अरू पनि धेरै मन्दिर छन् अरे यता होइन। अब हामी उतातिर जान लाग्छौँ। त्यहाँ अब एउटा मन्दिर देखिन लागेको छ, त्यहाँ जान्छौँ। त्यहाँ बजार पनि छ, अब त्यहाँदेखि केही सामानहरू किन्नु पऱ्यो, लुम्बिनीको चिनो होइन। अब त्यहाँ पुगेर भेट्छु है म बजारमा के के छ। हामी हिँड्दै हिँड्दै यतातिर आयौँ गाइज। अब यो मन्दिरको नाम के हो थाहा छैन, यहाँ कुन भाषामा लेखिया हो त्यो पनि थाहा छैन। ल हो, भित्र बन्द रहेछ, ल बाहिरदेखि यसो हेरिदिउँ। अझै पनि घुमिरहेको छौँ, यहाँ धेरै मन्दिर रहेछन्। हाम्रो अमन दोस्त चाहिँ पहिला पनि आया रहेछन्, उनले चाहिँ हामीलाई गाइड गरिरहेछन् होइन, गरिरहेछौ नि। अब तिमी टुरिस्ट गाइड नै बनायो।
ल हामी चाहिँ घुमिरहेछौँ। लुम्बिनीमा धेरै मन्दिर रहेछन्, टाढा टाढा पनि मन्दिरै देखिरहेछन्। अब यस्तो ठाउँमा आयौँ हामी, यो आफै पढ्नु होला। यहाँ त क्यामेरा लिन मिल्छ होला नि, मजाले मिल्छ यार। कति शान्त छ आहा। धेरै राम्रो दृश्य छ। यहाँ भित्र एउटा घुम्नेवाला रहेछ, यसमा घुमेको घुमेछु म त, फाइनली घुमियो केटा, यो घुमेको घुमेछु। यो घुम्नेवाला के हो म देखाउँछु। यो हो घुम्नेवाला, त्यो घुमिराखेको हुन्छ एकदम, त्यो रोक्न सकिन्न, कोही आएर पनि रोक्न सक्दैन त्यसलाई। अब अरू के के छ यहाँ इन्ट्रेस्टिङ भित्र? कृपया घाँसमा नटेक्नु होला। ओके, म टेक्दैन, टेक्दै टेक्दैन म। यता पनि राम्रो राम्रो मूर्तिहरू छन्, तपाईँ हेर्न सक्नुहुन्छ। कृपया घाँसमा नटेक्नु होला भनिएको छ। मूर्तिहरू आहा कति राम्रो मूर्ति छन् यहाँ। चिटिक्क। यतातिर के को घर हो थाहा छैन मलाई। ल साथीहरू, अब सामान पनि टन्नै किनियो, भया पैसाहरू सब सिद्धियो लुम्बिनीमा। अब चाहिँ अब लुम्बिनीदेखि पनि हिँडिसक्ने हो। अब लुम्बिनीदेखि के अब लागियो घरतिर। अब कहाँ भेटिन्छ के भेटिन्छ थाहा छैन। अब लागियो घरतिर। 5 दिनको टुर सिद्धिनै लाग्यो अब होइन। अब भोलि पाँचौँ दिन हो। अब ठिक छ, भोलि अब बाँकी अब हेर्दै जाउँ। Day 5 from Dhangadhi, good morning. होइन, पुगियो धनगढीमा, अब सिद्धियो टुर। के गर्ने, यस्तै रहेछ। 5 दिन बितेको थाहै भएन। अब के भन्ने हो, रुन मन लागिरहेछ। लुम्बिनी पोखरा घुमेर आइयो, अझै धनगढीको धुलो माटो, त्यही भएर रुन मन लागिरहेछ मलाई। तर म रुदिनँ, मेरो मन बलियो पार्छु म, अझै धनगढीमा बस्छु, बरु पछि जान्छु। अझ मुख धोया छैन। अब योभन्दा बढी थोप्रा देखायो भने तपाईँहरू बेहोस हुन सक्नुहुन्छ। त्यही भएर म भिडियोबाट गुड बाई भन्दै एउटा बोतल पानी पनि पच्काएको कुरा जानकारी गराउँदै भिडियोबाट बिदा माग्छु। धन्यवाद अन्तिमसम्म भ्लग हेरिदिएकोमा। अनि के भनौँ अब, त्यो गर्नुपर्ने कुराहरू तपाईँ गरिहाल्नुहुन्छ। धन्यवाद। लास्टमा फेरि पनि भास्कर मित्रलाई, अहिलेसम्मको टोटल भ्लग बनेको भास्करको मोबाइलबाट हो। Thank you. जाने बेला केही थिएन, कानमा टप पनि रहेछ अहिले त। ल अब बढी नबोलौँ, मुखै धोएको छैन यार।